अविरल वर्षाका कारण आएको बाढी, पहिरो र डुबानबाट देशभर हालसम्म 170 जनाको मृत्यु, 4000को उद्धार। 14 जिल्लाका 25 ठाउँमा रेकर्ड ब्रेक वर्षा। झ्याप्ले खोलाबाट निकालिए 35 शव। झ्याप्ले खोलामा अस्ताए होनहार जुम्ल्याहा दाजुबहिनी अन्तर्राष्ट्रिय फोरमका लागि जाँदै थिए काठमाडौँ। झ्याप्ले खोलाको पहिरो पन्छाइयो, सडक दुईतर्फी खुल्यो। बाढी पहिरो प्रभावितको खोज तथा उद्धारलाई पहिलो प्राथमिकता दिने सर्वदलीय बैठकको निर्णय। विपदबारे पूर्व सूचना र तयारीले क्षतिलाई न्यूनीकरण गर्न मद्दत पुगेको गृहमन्त्री रमेश लेखकको दावी। विपदको तयारीमा सरकार पुरै असफल देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीको टिप्पणी। राज्य संयन्त्र रवि र सहकारीमा अल्झिँदा प्राकृतिक विपत्तिको सामना गर्न चुकेको रासोपाको निष्कर्ष। प्रवक्ता मनिष झाले भने 2 दिनको पानीले 2/3 सरकारको औकात देखाइदियो। कोशीमा बाढी पहिरो, 18 जनाको मृत्यु, पहाडी जिल्ला जोड्ने सडक अवरुद्ध। बाढी पहिरोले काभ्रे र सिन्धुपाल्चोकका सडक अस्तव्यस्त। 3 दिनदेखि बन्द रहेको अपर तामाकोशीमा सबैभन्दा ठूलो क्षति। बाढी पहिरोबाट ऊर्जा, जलस्रोत र सिँचाइ क्षेत्रमा मात्रै 4 अर्ब 35 करोडको क्षति। नदीतर्फ 1 अर्ब 16 करोड 20 लाख बराबरको क्षति। 23 राजमार्गका 64 स्थानमा अवरोध, यातायात सहज बनाउन यातायात मन्त्री देवेन्द्र दाहालको निर्देशन। बीपी राजमार्गमा तत्काल सवारी साधन चलाउन नसकिने। माथिल्लो तामाकोशीको कन्ट्रोल भवन ध्वस्त, 4 जना बेपत्ता। अब हिउँदमा भारतबाट विद्युत आयातमा भर पर्नुपर्ने हुन सक्ने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। चीनतर्फ पहिरो गएपछि सङ्खुवा सभाको किमाथाङका नाकाबाट आवत जावतमा रोक। पीडितहरूलाई राहत र उद्धारका लागि काङ्ग्रेसले 50 लाख सहयोग गर्ने, काङ्ग्रेस सांसदहरूले 15 दिनको पारिश्रमिक राहत कोषमा जम्मा गर्ने। विपदबाट प्रभावितहरूका लागि तत्काल सहयोग उपलब्ध गराउने बागमती सरकारको निर्णय। चियापान र शुभकामना कार्यक्रम छाडेर राहत र उद्धारमा जुट्न कार्यकर्तालाई नेकपा एमालेको निर्देशन। माओवादीको निष्कर्ष, सरकारले जोखिम पहिचान र पूर्व तयारीमा ध्यान नदिँदा जनधनको क्षति भयो। माओवादी केन्द्रले बाढी पहिरोको क्षतिबारे तथ्याङ्क सङ्कलन गर्न हेल्प डेस्क राख्ने। बाढीबाट 2 जनाको उद्धार गर्ने तामाङलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा सम्मान। उद्धार र राहतमा जोड दिन सरकारसँग एकीकृत समाजवादीको माग। सरकारलाई राप्रपाको ध्यानाकर्षण, सङ्कटमा परेका नागरिकको उद्धार र पुनर्स्थापना तत्काल होस्। उद्धार तथा राहतमा सहयोग गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीको आग्रह। अमेरिकाबाट काठमाडौँका लागि उडे प्रधानमन्त्री केपी शर्मा ओली। विपत्तिको समयमा प्रधानमन्त्री ओली अमेरिका घुमेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना। बाढी पहिरोबाट 8 जना विद्यार्थीको मृत्यु, 12 जिल्लाका 53 विद्यालयमा क्षति। सहुलियत मूल्यमा हवाई सेवा दिन एयरलाइन्सहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। विपदका बेला आफू खुसी हवाई भाडा नबढाउन संसदीय समितिको निर्देशन। भाडा दर बढाउने हवाई सञ्चालकलाई कारवाही गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको सुझाव। 3 दिन हवाई भाडा नबढाउने एयरलाइन्स कम्पनीहरूको निर्णय। गृह मन्त्रालयले भन्यो, दशैंमा टिकट बुकिङ गरेकाहरूलाई बिना अवरोध गन्तव्यमा पुर्याउँछौँ। सारा सामर्थ्य लगाएर परिस्थितिको सामना गर्ने अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। संविधानको संशोधन समाजवाद ल्याउने गरी गर्नुपर्ने नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। नेपाललाई एसियामै समलिङ्गीहरूको अखाडा बनाउन लागि नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको आरोप। समलिङ्गी बिहेलाई सर्वोच्चले कतैबाट प्रभावित भएर मान्यता दिएको टिप्पणी। अखिल क्रान्तिकारीमा उमेर हदमाथि मतदान गराउने माओवादी पदाधिकारी बैठकको निर्णय। 3 चरणको चुनाव हुने सम्भावना। राष्ट्रिय महाधिवेशन चितवनमा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। संघीय सरकारले बजेट नदिँदा विकास हुन नसकेको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको जिकिर। गण्डकीको साझा संकल्प, लाइसेन्स आफै छाप्ने, राइड सेयरिङ खोल्ने। सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीको बयान सकियो। सीधा कुराले अदालतको मानहानि गरेको ठहर, सर्वोच्चको पूर्ण इजलासले तोक्यो कैद र जरिवाना। सर्वोच्चको फैसलासँगै पत्रकारद्वय नवीन ढुङ्गाना र युवराज कँडेल जेल चलान। साताको पहिलो दिन आइतबार पनि सेयर बजार घट्यो। नेप्से परिसूचक 2464 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा बिहारमा जितिया पर्वका दिन 37 बालबालिकाको डुबेर मृत्यु। अमेरिकामा आँधीका कारण 63 जनाको ज्यान गयो। अन्तरिक्षमा रोकिएका 2 जना यात्रीलाई लिन स्पेस एक्सको रकेट प्रक्षेपण। नसरल्लाहको मृत्युसँगै हिजबुल्लाहसँग इजरायलको हिसाब बराबर भएको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको टिप्पणी। खेलखबरमा T20 त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल क्यानाडासँग पराजित। एभरेस्ट महिला भलिबल लिगमा 6वटा फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्ने। र आजको हेल्थ टिप्समा रहनेछ मुटुलाई सुरक्षित राख्ने 10 उपायहरूको विषयमा विशेष जानकारी।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 असोज 14 गते सोमबार, नेपाल सम्बत 1144 सन् 2024 सेप्टेम्बर 30 तारिक, असोज कृष्ण पक्षको त्रयोदशी तिथि, 16 श्राद्धमध्ये आज त्रयोदशी श्राद्धको दिन। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। अविरल वर्षाका कारण आएको बाढी, पहिरो र डुबानबाट हालसम्म 170 जनाको मृत्यु, 4000को उद्धार सम्बन्धी प्रसङ्गबाट। अविरल वर्षाका कारण आएको बाढी, पहिरो र डुबानबाट हालसम्म 170 जनाको ज्यान गएको छ। गृह मन्त्रालयले आइतबार साँझ पत्रकार सम्मेलन गरी उक्त जानकारी गराएको हो। मन्त्रालयका सहसचिव एवं प्रवक्ता ऋषिराम तिवारीले असोज 10 गतेदेखि देशका अधिकांश ठाउँमा परेको अविरल वर्षाका कारण बाढी, पहिरो र डुबानका घटनाबाट हालसम्म 170 जनाको मृत्यु र 42 जना बेपत्ता भएको जानकारी दिए। उनले 111 जना व्यक्ति घाइते रहेको पनि बताए। उनले विपदबाट प्रभावितको खोज तथा उद्धारका लागि सबै सुरक्षा निकाय परिचालन भई निरन्तर काम गरिरहेको जानकारी गराए। उनले हालसम्म 4000 विपद प्रभावितको उद्धार गरिएको, काभ्रेपलाञ्चोक, सिन्धुली, ललितपुर लगायतका जिल्लामा विभिन्न ठाउँमा घाइते भएका र अलपत्र परेका 162 जनाको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गर्नुका साथै खाद्यान्न साथै आपतकालीन राहत सामग्री उपलब्ध गराइएको बताए। प्रवक्ता तिवारीले भने देशका अधिकांश स्थानमा परेको अविरल वर्षाका कारण बाढी, पहिरो र डुबानबाट हालसम्म प्राप्त विवरण अनुसार 170 जनाको मृत्यु, 42 जना बेपत्ता भएका छन् भने 111 जना घाइते रहेको अवस्था छ। उनले घाइतेहरूको सरकारी अस्पतालमा निशुल्क उपचार भइरहेको र खोज तथा उद्धार र राहतलाई उच्च प्राथमिकताका साथ निरन्तरता दिइरहेको बताए। अवरुद्ध राजमार्ग तत्काल सञ्चालनमा ल्याउन मन्त्रालयले पहल गरिरहेको उनले बताएका छन्। 14 जिल्लाका 25वटा केन्द्रमा रेकर्ड ब्रेक वर्षा मापन भएको छ। शनिबार काठमाडौँ उपत्यकाका 9 केन्द्रको वर्षाको रेकर्ड तोडिएको सार्वजनिक भएको थियो। जल तथा मौसम विज्ञान विभागले आइतबार थप 16 केन्द्रको रेकर्ड ब्रेक वर्षाको विवरण सार्वजनिक गरेको हो। काठमाडौँको पानीपोखरी, त्रिभुवन विमानस्थल, बुढानीलकण्ठ, जितपुर फेदी र नागार्जुन, ललितपुरको गोदावरी, खुमलटार, टिकाथली, खोकना, चापागाउँ र भक्तपुरको नखेल वर्षा मापन केन्द्रले 24 घण्टा अवधिको वर्षाको पुरानो रेकर्ड तोडिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभाग अन्तर्गतको हावापानी विज्ञान महाशाखाका अनुसार अर्घाखाँचीको सन्धिखर्क, चितवनको गोविन्द बस्ती, धादिङको गजुरी, झापाको चन्द्रगढी विमानस्थल, काभ्रेको खोपासी, पाँचखाल र धुलीखेलमा पनि रेकर्ड ब्रेक वर्षा भएको छ। त्यस्तै मकवानपुरको दामन, नुवाकोटको ककनी, पाल्पाको बल्ड्याङगढी, पाँचथरको फिदिम, सिन्धुपाल्चोकको बाहुनेपाटी र तनहुँको सखर तथा खैरेनीटारको वर्षामापन केन्द्रमा पनि अहिलेसम्मको धेरै वर्षा रेकर्ड भएको छ। यी विवरण स्वचालित र मानव सञ्चालित दुवै खालका वर्षामापन केन्द्रको तथ्याङ्क हो। धादिङ र काठमाडौँको सीमास्थित झ्याप्ले खोलाबाट निकालिएका शवको संख्या 35 पुगेको छ। आइतबार मात्रै थप 21वटा शव झिकिएको छ। शनिबार 14वटा शव निकालिएको थियो। यो सँगै 3वटा यात्रुवाहक सवारीबाट 35 जनाको शव फेला परिसकेको हो। आइतबार भेटिएका 16 जनाको शव चितवनबाट आएको बा 3 ज 1345 नम्बरको हाइसका यात्रुको रहेको सशस्त्र प्रहरी बलका डीएसपी शैलेन्द्र थापा मगरले जानकारी दिए। उनका अनुसार शुक्रबार बिहान 7 बजे गोर्खाको लापु बेसीबाट काठमाडौँका लागि छुटेको ना 4 ख 2270 नम्बरको सम्पर्कविहीन भएको भनिएको बस पनि पहिरोमै पुरिएको अवस्थामा भेटिएको छ। उक्त बसबाट 5 जनाको शव निकालिएको डीएसपी थापाले बताए। बुटवलबाट काठमाडौँ जाँदै गरेको विङ्गर हाइसबाट शनिबार 14 जनाको शव निकालिएको थियो। घटनास्थल हेर्दा पहिरो खस्न थालेपछि गाडीहरू साइड लागेर सुरक्षित हुन खोजेको, तर त्यही ठूलो पहिरो खसेको देखिएको डीएसपी थापाले बताएका छन्। देशकै धेरै विद्यार्थी अध्ययनरत बुटवलस्थित कालिका मानविज्ञान माविका टपर मध्ये थिए दिपेश र दीपिका भट्टराई। नेपाल एस्ट्रोनोमिकल सोसाइटीको आयोजनामा हुने नेसनल एस्ट्रोनोमी ओलम्पियाड 2024मा भाग लिन आमा सीतासँगै उनीहरू शुक्रबार बुटवलको राजमार्ग चौराहाबाट काठमाडौँको लागि माइक्रोबस विङ्गर चढे। चौराहा काउन्टरका लक्ष्मण कार्कीले टिकट काटिदिएपछि लु 1 ज 4578 नम्बरको माइक्रोबसमा काठमाडौँको यात्रा तय भयो। हरेक गतिविधिमा एक्टिभ दिपेश र दीपिका जुम्ल्याहा दाजुबहिनी हुन्। आफैले अनलाइन फारम भरेर दाजुबहिनी नै अन्तर्राष्ट्रिय स्तरको कन्फरेन्समा छनौट भएका थिए। कक्षा 10मा अध्ययनरत उनीहरू आउँदो एसईई परीक्षाको तयारीसँगै एस्ट्रोनोमिकल सोसाइटीको पहिलो चरणमा छनौट भएर दोस्रो चरणका लागि बङ्गलादेश जाने सपना बोकेर काठमाडौँ जाँदै थिए। बङ्गलादेशमा आयोजना हुने उक्त कन्फरेन्समा 32 देशका विद्यार्थी सहभागी हुने बताइएको छ। ओलम्पियाडमा सहभागी हुने उनीहरूको सोचलाई विद्यालयले पनि साथ र समर्थन दियो। वर्षाका कारण देशभर क्षति पुग्ने खतराबारे समाचार सुन्दै काठमाडौँको यात्रा तय गरेका उनीहरू चढेको गाडी शनिबार धादिङको झ्याप्ले खोलामा लेदो सहित आएको पहिरोमा पुरियो। 15 वर्षका दिपेश र दीपिका तथा 40 वर्षकी आमा सीतासहित बुटवलबाट गएका 14 जना त्यहीँ अस्ताए, जसमा चालक समेत समावेश छन्। पहिरोमा पुरिएका मध्ये दिपेश र सीताको शनाखत भइसकेको छ। दीपिकाको शव पहिचान हुन बाँकी छ। स्याङ्जाको गल्याङ नगरपालिका 3 स्थायी घर भएको भट्टराई परिवार बुटवल उपमहानगरपालिका स्थित योगी कुटीमा बस्दै आएको थियो। कालिका मान विज्ञान महाविका प्राचार्य दिनेश थापाका अनुसार दिपेश र दीपिका आफै कन्फरेन्सको फारम भरेर छनौट भएका थिए। कार्यक्रम यही असोज 17 गते हो। थापाले भने सायद काठमाडौँमै पढ्ने दाई दिदीसँग पनि भेटघाट गर्ने मनसायले 2-4 दिन अघि नै गएको हुनुपर्छ। उनीहरूले यही वर्ष हुने एसईई परीक्षामा 4 जीपीए ल्याउने विद्यालयको अपेक्षा थियो। कक्षा 4बाट त्यही स्कुलमा पढेका दिपेश दीपिका दुवैले आउँदो एसईई परीक्षामा 4 जीपीए अङ्क ल्याउने अपेक्षा विद्यालयको थियो। उनीहरूका दाई दिदी पनि यहीँबाट पास आउट भएका हुन्। थापाले भने कक्षा शिक्षकसँग बिदा मागेर गएका हुन्। आमा सीता पनि स्कुलमा आएपछि विद्यालयले केही आर्थिक सहयोग गरेर पठाएको थियो। कर्णधार भाइ बहिनी अस्ताए, हामी ठूलो पीडामा छौँ। दिपेश दीपिकाका बुवा होमनाथ भट्टराई विगत 5 वर्षदेखि दक्षिण कोरियामा मजदुरी गर्दै आएका छन्। श्रीमती र छोराछोरी बुटवलबाट यात्रा तय गर्ने क्रममा उनीसँग कुराकानी भएको थियो, तर होमनाथ कामबाट फर्किँदा गाडी पुरिएको खबर पुग्यो। स्कुलका शैक्षिक संयोजक दीपक बन्जाडेले नेपाल एस्ट्रोनोमिकल सोसाइटीको आयोजनामा काठमाडौँमा नेसनल एस्ट्रोनोमी ओलम्पियाड 2024को पहिलो सेसन सकाएर दोस्रो चरण बङ्गलादेश जाने तयारीका लागि उनीहरू काठमाडौँ गएको बताए। सीताका मामा नगेन्द्र राज पाण्डेले भान्जा होमनाथको परिवार पहिरोको विपत्तिमा परेको भन्दै दुःख व्यक्त गरे। विशाल सपना बोकेर हिँडेका बाबु नानीलाई पहिरोले खोस्यो, पाण्डेले भने। भान्जालाई आइतबारसम्म नेपाल बोलाएका छौँ। दिपेश दीपिकाका दाजु दिदी काठमाडौँ बसेर पढ्छन्। तीक्ष्ण क्षमताका बाबु नानी कलिलै उमेरमा अस्ताए। हामी सब कसरी ल्याउने भन्ने छलफलमा छौँ। पश्चिम नेपाल बस व्यवसाय प्रणालीका अध्यक्ष दधिराम खरेलले पनि बुटवलले ठूलो मानवीय क्षति बेहोर्नु परेको बताएका छन्। धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 9 स्थित झ्याप्ले खोलाको पहिरो पन्छाइएको छ। उद्धारकर्ताहरूले पहिरो पन्छाएसँगै सो स्थानको अवरुद्ध सडक दुईतर्फी रूपमा सञ्चालनमा आएको सशस्त्र प्रहरीका सहायक प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिए। पहिरो पन्छाइएसँगै 7:30 बजेदेखि सडक खुल्ला भएको उनको भनाइ छ। पहिरो गएपछि शनिबारदेखि त्रिभुवन राजपथ अन्तर्गतको उक्त सडक अवरुद्ध थियो। शनिबार बिहान गएको पहिरोमा गाडीहरू पुरिएका थिए। उद्धारकर्ताहरूले आइतबार साँझसम्म 35 जनाको शव फेला परेको जनाएका छन्। पहिरोमा बुटवलबाट काठमाडौँतर्फ आउँदै गरेको लु 1 ज 4578 नम्बरको विङ्गर जीप र चितवनबाट काठमाडौँतर्फ आउँदै गरेको बा 3 ख 1345 नम्बरको हाइस पहिरोमा पुरिएको थियो। यस्तै गोर्खाबाट काठमाडौँतर्फ आउँदै गरेको ना 4 ख 2270 नम्बरको यात्रुवाहक बस पनि पहिरोमा परेको थियो। यसैगरी बा 1 प 1388 नम्बरको बस समेत क्षति पुगेको थियो। पहिरोमा पुरिएको विङ्गर जीपमा सवार 8 जना पुरुष, 5 जना महिला र 1 जना बच्चा गरी 14 जना हाइसमा सवार 12 जना पुरुष र 4 जना महिला तथा बसमा सवार 5 जना पुरुष यात्रुहरू पहिरोमा पुरिएका थिए। पहिरोमा पुरिएकाहरूको सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले खोजी तथा उद्धार कार्य गरेको हो। सडक खुलेसँगै जामका बीच सवारी साधन गन्तव्यतर्फ लागेका छन्। सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा बसेको सर्वदलीय बैठकले बाढी पहिरोबाट प्रभावितहरूको खोज तथा उद्धारलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने लगायत विभिन्न 9 निर्णय गरेको छ। आइतबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको बैठकले अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट प्रभावित भएका र घाइतेलाई तत्काल उद्धार गरी उचित वासस्थान, खाना, पानी र अन्य राहत सामग्री उपलब्ध गराउने निर्णय गरेको कार्यवाहक प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आवागमन अवरुद्ध भएर बाटोमा फँसेका यात्रुलाई यातायात व्यवसाय र प्रशासनको सहयोगमा गन्तव्यमा पुर्याउने, यातायात आवागमन पुनः सञ्चालन गर्ने, विद्युत आपूर्ति र टेलिफोन र खानेपानी सम्बन्धित मन्त्रालयले तत्काल पुनः सञ्चालनको पहल गर्ने निर्णय भएको छ। देशको राजधानीलाई बाँकी भूभागसँग जोड्ने सबैजसो राजमार्गहरूमा साना ठूला अवरोधले आवागमन अवरुद्ध हुन गएको वर्तमान अवस्थालाई तत्काल सम्बोधन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आफ्नो सम्पूर्ण संयन्त्र प्रयोग गरी तत्काल पहिरो पन्साई बाटो खुलाई आवागमन सुचारू गर्ने निर्णय पनि बैठकले गरेको छ। यसैगरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले क्षतिग्रस्त प्रसारण लाइन र विद्युत गृहहरूको मर्मत सम्भार गरी विद्युत आपूर्ति र सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले अवरुद्ध इन्टरनेट र टेलिफोन सेवा यथाशक्य छिटो सुचारू गर्ने निर्णय पनि बैठकले गरेको छ। बाढी र पहिरोको कारण क्षतिग्रस्त भएका खानेपानी प्रणालीको मर्मत सम्भार गरी खानेपानी आपूर्ति गर्न खानेपानी मन्त्रालयले आवश्यक कार्य गर्ने निर्णय पनि बैठकले गरेको छ। गृहमन्त्री रमेश लेखकले विपदबारे पूर्व सूचना र तयारीले क्षतिलाई न्यूनीकरण गर्न मद्दत पुगेको बताएका छन्। आइतबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको सर्वदलीय बैठकमा उनले विपद पूर्वको सूचना र तयारीले क्षति कम भए पनि थप व्यवस्थित गर्न जरुरी रहेको बताए। विपद न्यूनीकरण र विपदको व्यवस्थापनमा दुईवटा चरण हुन्छ। एउटा विपद पूर्वको सूचनाको विषय हो। पूर्वानुमान अनुसार सूचनाको सम्प्रेषण पनि भएको थियो। त्यो सूचनालाई आगामी दिनमा थप व्यवस्थित गर्न जरुरी छ। गृहमन्त्री लेखकले भने अर्को विपदको प्रतिकार्यको विषय हो। त्यसका लागि पूर्व तयारी नभएको होइन। सरकारले पूर्व तयारी गरेकाले नै क्षतिलाई न्यूनीकरण गर्नका लागि सहयोग पुगेको छ। आगामी दिनमा यसलाई थप व्यवस्थित गरेर जान जरुरी छ। गृहमन्त्री लेखकले सरकारले चारवटा कुरामा जोड दिएर जाने बताए। पहिलो खोजी उद्धारको विषय हो। हामीले मानिसहरूको खोजी गर्नु छ, दुःख र पीडामा रहेका मान्छेलाई उद्धार गर्नु छ, सँगसँगै राहत पनि अगाडि बढाउनु छ, घाइतेहरूको उपचार गर्नु छ, राजमार्ग चाँडोभन्दा चाँडो खोल्नुपर्नेछ। सरकार तत्काल यी चार कुरामा ध्यान दिएर अगाडि बढ्छ, उनले भनेका छन्। बाढी र पहिरोबाट 148को मृत्यु, 59 बेपत्ता र 60 जना घाइते रहेको गृहमन्त्री लेखकले बताए। 3336 जनाको सकुशल उद्धार गरिएको उनको भनाइ छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलले सक्दोसम्म उद्धार राहतमा काम गरिरहेको भन्दै सरकारका अन्य निकायले समन्वयात्मक रूपमा काम गरिरहेको उनले बताएका छन्। उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर परिचालन गरिएको छ। चाँडो उद्धार गर्नुपर्नेको उद्धार भइरहेको छ, उनले भने। बालबालिका, सुत्केरी, अपाङ्गता भएका व्यक्ति, वृद्धहरूलाई प्राथमिकता दिएर उद्धार गर्न निर्देशन गरिएको छ। हरेक जिल्लादेखि केन्द्रसम्म उद्धारका लागि हटलाइनको व्यवस्था गरिएको छ। डुबानमा परेका उपत्यका लगायत देशका सम्पूर्ण स्थानमा खाद्यान्न, खानेपानी, अस्थायी बसोबास, प्राथमिक स्वास्थ्य तथा महामारी नियन्त्रणका लागि सम्बन्धित निकायलाई निर्देशन गरिएको गृहमन्त्री लेखकले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार, गठबन्धन र गठबन्धनमा आबद्ध राजनीतिक दल र कार्यकर्ताहरू रवि, रासोपा र सहकारीमा मात्रै केन्द्रित भएको निष्कर्ष निकालेको छ। आइतबार पार्टी कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले यस्तो निष्कर्ष निकालेको हो। बैठकले रवि, रासोपा र सहकारीमा सरकार र गठबन्धनका दलहरू अड्किँदा विपदजन्य घटनाहरूमा तयारी नगरेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीको छ। बैठकका निर्णय सुनाउँदै पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले प्राकृतिक विपत्ति आउँदा समेत राज्य तयार नहुनु दुःखद रहेको बताए। उनले सरकारी संयन्त्रले गर्नुपर्ने दायित्वमै सरकार चुकेको बताए। उनले सरकारले संवेदनशीलता नदेखाएको र असक्षमता र अकर्मण्यता देखाएको आरोप लगाए। उनले भने, सरकार, गठबन्धन, गठबन्धनमा आबद्ध राजनीतिक दल र कार्यकर्ता सबै यही तीनवटाको सबैको राजनीति भनेको तीन खम्बामा अड्किएको छ। रवि, रासोपा र सहकारी, अरू त्यो बाहेक कसैले केही सोचिरहेको नै थिएन। त्यसैले गर्दा होला यस्तो प्राकृतिक विपत्ति आउँदा कोही तयार नै थिएनन्। आवश्यक परेको बेलामा के गर्नुपर्छ सरकारी संयन्त्रले भन्ने कुरामा चुक्यो। उनले विपदको तयारीमा सरकार असफल भएको बताएका छन्। रासोपाले सिँगै राज्य संयन्त्र सहकारीको मुद्दा र रवि लामिछानेमाथि केन्द्रित हुँदा प्राकृतिक प्रकोपको सामना गर्न नसकिएको निष्कर्ष निकालेको छ। आइतबार बसेको केन्द्रीय समिति बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले 2 दिनको पानीले 2/3 औकात देखाइदिएको टिप्पणी गरे। झाले पत्रकारहरूसँग भने, सहकारीको विषयमा हामीले पटक पटक धेरै चर्चा गरिसक्यौँ। देश र राजनीति योभन्दा अघि बढे हुन्थ्यो भन्ने हाम्रो धारणा हो। सबै यसैमा अड्किँदाखेरिको मूल्य के हुन्छ भन्ने हामीले देख्यौँ। सरकार, गठबन्धन, गठबन्धन आबद्ध दल र राजनीतिक कार्यकर्ता सबैको राजनीति यही तीन खम्बामा अड्किएको थियो। रासोपा, रवि र सहकारी, यो बाहेक अरू कसैले केही सोचिराखेको थिएन। प्राकृतिक विपत्तिका लागि कोही तयारै थिएन। त्यसैको परिणामस्वरूप प्राकृतिक विपत्तिको सामना गर्नमा सरकारी संयन्त्र चुक्यो। गठबन्धनको सबैभन्दा ठूलो दल नै काङ्ग्रेसले नै सरकारको कमजोरी स्वीकारेको उनले बताए। यसअघि गृहमन्त्री छँदा नै रवि लामिछानेले असोज 17 सम्म बाढी पहिरोको जोखिम छ भनेर तयारीका लागि एउटा निर्णय गरेको झाले स्मरण गरे। तर वर्तमान गठबन्धन सरकारले त्यसलाई निरन्तरता नदिएको उनको भनाइ थियो। गठबन्धनले संवेदनशीलता देखाएन। हामीले यो सरकारको असक्षमता र अकर्मण्यता देख्यौं। मोबाइलको रिङटोन बजाउँदैमा राज्य संयन्त्रको जिम्मेवारी पूरा हुँदैन। जोखिम हुनेछ भन्ने आकलन पहिल्यै थियो, तर राजनीतिक टिप्पणी गर्नुपर्दा 2 दिनको पानीले 2/3 सरकारको औकात देखायो। पहिलो र दोस्रो दल बनेर जस्तोसुकै चुनौती पार लगाउन सक्ने भनिएको थियो, तर यो गठबन्धन त बालेन हर्क कुलमानलाई लखेट्न मात्र बनेको रहेछ। खोइ त तयारी। अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण कोशी प्रदेशमा 18 जनाको मृत्यु भएको छ भने 7 जना बेपत्ता छन्। बाढी पहिरोका कारण पाँचथरमा 5, सोलुखुम्बुमा 5, धनकुटामा 2, उदयपुरमा 1, झापामा 2 र इलाममा 1 जनाको मृत्यु भएको कोशी प्रदेश प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक भीम दाहालले बताए। उनका अनुसार धनकुटा स्थित तमोर नदीमा 2 जनाको शव भेटिएको छ, तर उनीहरूको पहिचान खुलेको छैन। बाढी पहिरोमा परेर पाँचथरमा 6, झापामा 2, मोरङमा 1 जना बेपत्ता भएको र उनीहरूको खोजी जारी छ। बाढी पहिरोका कारण 64 पशु चौपाया मरेका छन्। 19वटा पक्की घर भत्किएको छ। 58वटा घरमा आंशिक क्षति पुगेको छ। 542 परिवार विस्थापित भएका छन्। बाढी र पहिरोका कारण तराईका जिल्ला जोड्ने सडक र पुलमा क्षति पुगेको छ। प्रहरीका अनुसार मेची राजमार्गमा पाँचथर र ताप्लेजुङसँगको सडक सम्पर्क टुटेको छ। फिदिम नगरपालिका 4 हिलिहाङ गाउँपालिका साथ जोड्ने हेवा खोलाको पुल बाढीले बगाएका कारण ताप्लेजुङसँगको सडक सम्पर्क टुटेको हो। शनिबार बाढीले मेची राजमार्गको बेली ब्रिज बगाएको थियो। बाढीले उदयपुरसँग खोटाङ जोड्ने सडक पनि अवरुद्ध भएको छ। सुनकोशी नदीले पक्की पुल बगाउँदा उदयपुर र खोटाङको सडक सम्पर्क पनि विच्छेद भएको हो। उदयपुरको रौतामाई नगरपालिका 5 र खोटाङको खेटेहाङ गाउँपालिका साथ जोड्ने पक्की पुल सुनकोशीले शनिबार बगाएको थियो। सिद्धचरण लोकमार्ग अन्तर्गतको ठाउँ ठाउँमा पहिरो गएका कारण सडक अवरुद्ध भएको छ। प्रहरीका अनुसार झापामा 2, इलाममा 6, पाँचथरमा 10, ताप्लेजुङमा 1, मोरङमा 1, सुनसरीमा 4, धनकुटामा 7, तेह्रथुममा 5, सङ्खुवासभामा 1, उदयपुरमा 5, खोटाङमा 10, ओखलढुङ्गामा 2 र सोलुखुम्बुमा 5 स्थानमा सडक अवरुद्ध भएको छ। प्रदेशमा बाढीले 14वटा झोलुङ्गे पुल, 9वटा पक्की पुल र 3वटा काठे पुलमा क्षति पुर्याएको प्रदेश प्रहरी कार्यालय कोशीले जनाएको छ। गत बिहिबारबाट परेको भारी वर्षाका कारण काभ्रेपलाञ्चोक र सिन्धुपाल्चोकका सडक अस्तव्यस्त भएका छन्। सिन्धुपाल्चोकमा मेलम्ची, चौतारा र अरनिको राजमार्ग अन्तर्गत तातोपानी जोड्ने सडक 40 स्थानमा पहिरोका कारण अवरुद्ध रहेको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाले बताए। अरनिको राजमार्ग धुलीखेलदेखि नै अवरुद्ध छ। सिन्धुपाल्चोक बन्देउदेखि सुकुटेसम्म सडक सञ्चालनमा आएको उनले बताए। यस्तै बन्देउदेखि सदरमुकाम चौतारा जोड्ने सडक एकतर्फी सञ्चालनमा आएको प्रमुख जिल्ला अधिकारी थापाले बताए। तातोपानी नाका जोड्ने सडकको अवस्था दयनीय छ। भोटेकोशी नदीमा 2वटा बेली ब्रिज बगाएको सूचना आएको छ। उनले भने 12 विषयसम्मको सडक खुलाउने प्रयास भइरहेको छ। त्यसभन्दा माथिल्लो क्षेत्रको अवस्था कस्तो छ यकिन छैन। जिल्लाका साना ठूला सडकमा गरी 300 भन्दा बढी स्थानमा पहिरो गएको उनले बताएका छन्। माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा सबैभन्दा ठूलो क्षति पुगेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताए। आइतबार ऊर्जा तथा जलस्रोत मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा घिसिङले जलविद्युत क्षेत्रको क्षतिका कारण आगामी सुक्खायाममा विद्युत आपूर्तिमा समस्या हुन सक्ने बताए। 456 मेगावाटको तामाकोशीमा बाँध स्थलको कन्ट्रोल रुम पूर्ण रूपमा क्षति भएको छ। सेटलिङ बेसिन र कलभर्टमा पनि फोहोरहरू थुप्रिएको छ। यसले आयोजनामा काम गर्ने 2 जना कर्मचारी र 2 जना सुरक्षाकर्मी बेपत्ता भएका छन्। यस आयोजनाको एकिन विवरण अझै प्राप्त भइ नसकेको घिसिङले बताए। यस्तै काबेली करिडोर अन्तर्गतको दमक गोदक 132 केभी प्रसारण लाइनका 3वटा टावरमा पनि क्षति भएको छ। काबेली करिडोर प्रसारण लाइनमा 2 करोड 25 लाख बराबरको क्षति भएको छ, जसले गर्दा पूर्वको इलाम, फिदिम लगायतमा विद्युत आपूर्ति बन्द भएको छ। यसलाई तत्काल रिस्टोर गर्ने काम भइरहेको प्राधिकरणले जनाएको छ। कुनै एउटा आयोजनामा क्षति हुँदा एउटा आयोजना मात्र प्रभावित हुन्छ भन्ने, कुनै एउटा टावरमा क्षति हुँदा त्यस क्षेत्रको सम्पूर्ण आयोजनाको आपूर्तिमा समस्या हुन्छ। बागमती साना जलविद्युत आयोजनाको पनि विद्युत गृह पूर्ण रूपमा डुबेको छ। यसको 1 अर्ब बराबरको क्षति भएको छ। उत्पादनतर्फका विभिन्न 26 जलविद्युत आयोजनामा वर्षाका कारण क्षति पुगेको छ। यता प्रसारणतर्फ काबेली करिडोर, खिम्ती, लामेसाँगु 132 केबी र सोलु करिडोरमा पनि क्षति पुगेको छ। आपतकालीन अवस्थामा अधिकांश विद्युत गृह बन्द भएकाले 1100 मेगावाट बराबरको विद्युत उत्पादन रोकिएको छ। विद्युत आयोजनामा हालसम्म 2 अर्ब 45 करोड बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ।
कमला सिँचाइ व्यवस्थापन आयोजना अन्तर्गत बाँधको तल्लो क्षेत्रमा क्षति पुर्याएको, घुर्मीमा रहेको 140 मिटर लम्बाइको साइफनमा क्षति पुर्याएको र बताहा नदीमा रहेको साइफनमा क्षति पुर्याई उच्च जोखिममा रहेको छ। यस क्षतिको अनुमानित लागत 5 करोड रहेको छ। नारायणी सिँचाइ व्यवस्थापन आयोजना अन्तर्गत युरिया नदीले कटान गरी नहरमा सामान्य क्षति भएको छ। यसबाट 10 लाख बराबरको क्षति भएको अनुमान छ। यस्तै सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजना सिन्धुली अन्तर्गत निर्माणाधीन कफर ड्याम डुबानमा परेको छ। रामेछाप र सिन्धुली जोड्ने पक्की पुल बगाएको हुनाले ठूलो क्षति भई लागत अनुमान गर्न कठिन भएको प्राधिकरणले जनाएको छ। यस्तै महाकाली सिँचाइ आयोजना कञ्चनपुर लगायत अन्य क्षेत्रमा भाद्र महिनामा आएको बाढीले ठूलो क्षति पुर्याई करिब 1 अर्ब 14 करोडको क्षति पुर्याएको छ। सिँचाइतर्फको अनुमानित क्षतिको लागत 10 करोड र सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको क्षति आकलन गरी वित्तीय लागत अनुमान गर्न बाँकी रहेको छ। हालसम्म प्राप्त तथ्याङ्क अनुसार नदी नियन्त्रण तथा सिँचाइ समेत गरी करिब 1 अर्ब 35 करोड र विद्युत आयोजनातर्फ करिब 3 अर्ब गरी कुल 4 अर्ब 35 करोडको क्षति रहेको देखिएको छ। 2 दिनको निरन्तर वर्षाका कारण मुलुकभर आएको बाढी तथा पहिरोले ऊर्जा क्षेत्रमा करिब 4.5 अर्ब 35 करोड बराबरको क्षति भएको छ। आइतबार सिंहदरबार स्थित ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयले यस्तो जानकारी दिएको हो। मन्त्रालयले ऊर्जातर्फ 2 अर्ब 45 करोड, सिँचाइतर्फ 1 अर्ब 35 करोड र नदी नियन्त्रणतर्फ करिब 1 अर्ब 16 करोड 20 लाख रुपियाँ गरी समग्रमा करिब 4 अर्ब 35 करोड रुपियाँ बराबरको क्षति भएको जनाएको छ। मन्त्रालयले यो क्षति अनुमान मात्रै रहेको भन्दै अझै बढ्न सक्ने बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बाढी र पहिरोको कारण 1100 मेगावाटका जलविद्युत आयोजनाको उत्पादन बन्द भएको पनि बताए। उनले जलविद्युत र प्रसारण लाइनतर्फ 2 अर्ब 45 करोड बराबरको क्षति भएको बताए। उनले सिँचाइतर्फ 1 अर्ब 35 करोड बराबरको क्षति भएको उल्लेख गरे। मन्त्री खड्काले बाढी र पहिरोले निजी क्षेत्रका 26वटा भन्दा बढी जलविद्युत आयोजनामा क्षति पुगेको पनि बताए। ऊर्जा मन्त्री खड्काले 2 दिनसम्म लगातार परेको अविरल वर्षाका कारण तामाकोशी जलविद्युत आयोजनामा काम गर्ने विद्युत प्राधिकरणका 2 जना कर्मचारी र सुरक्षामा खटिएका नेपाल आर्मीका 2 जना गरी 4 जना बेपत्ता भएको बताए। उनले निजी क्षेत्र र सरकारको लगानीमा निर्माण भएका जलविद्युत ट्रान्समिसन लाइनमा ठूलो क्षति भएको जानकारी दिए। उनले मौसम विभागले गरेको पूर्वानुमानको सूचनाको कारण क्षति कम भएको बताए। उनले भने 2 दिनसम्म लगातार परेको अविरल वर्षाका कारण तामाकोशी जलविद्युत आयोजनामा काम गर्ने विद्युत प्राधिकरणका 2 जना कर्मचारी र सुरक्षामा खटिएका नेपाल आर्मीका 2 जना बेपत्ता भएका छन्। ऊर्जा मन्त्रालय अन्तर्गत भएको क्षतिको विवरण पनि आएको छ। बाढीको कारण 1100 विद्युत अवरुद्ध भएको छ। पूर्ण रूपमा क्षति भने होइन। निजी क्षेत्र र सरकारको लगानीमा निर्माण भएका जलविद्युत ट्रान्समिसन लाइनलाई जोड्दा करिब 2.5 अर्ब 45 करोड बराबरको क्षति भएको हो। यो अनुमान मात्रै हो, बढ्न पनि सक्छ। सिँचाइतर्फका आयोजनाहरूमा पनि 1 अर्ब 35 करोडभन्दा बढी क्षति भएको छ। मौसम विभागले गरेको पूर्वानुमानले पनि कम क्षति भएको हो। लगातार वर्षाले क्षति हुने जानकारी गराउँदा गराउँदै पनि केही क्षति भएको छ। गत वर्ष पूर्वमा भएको बाढीमा मात्रै ऊर्जा क्षेत्रको 10 अर्बको थियो। जनधनको पनि ठूलो क्षति भएको थियो। सरकारले निर्माणाधीन आयोजनामा राति नबस्न र यातायात बन्द गर्ने जानकारी दिएकाले कम क्षति भएको छ। अविरल वर्षाका कारण विभिन्न क्षेत्रमा नदी नियन्त्रणतर्फ हालसम्म 1 अर्ब 16 करोड 20 लाख बराबरको क्षति पुर्याएको छ। आइतबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पत्रकार सम्मेलन गर्दै नदी कटान, डुबान तथा बाढीले नदी नियन्त्रणतर्फ हालसम्म 1 अर्ब 16 करोड 20 लाख बराबरको क्षति पुर्याएको जानकारी गराएको हो। जस अन्तर्गत मेची नदीले मेचीनगर नगरपालिकाको प्रसाद गौडा र मलामी टहरा र भद्रपुर नगरपालिका गैरीगाउँ बिरिङ नदीले झापा गाउँपालिका रेडक्रस टोल र हुलाकी राजमार्गको तलमाथि क्षेत्रमा साथै कन्काई नदीले हुलाकी राजमार्गको तलमाथि क्षेत्रमा झापा गाउँपालिकाको मिलन बस्ती र सुगा बथान एवं रतुवा नदीले रतुवा नगरपालिका राजाबासा, गौरादह, नपा तेलिया डाँगी र मावा नदीले दमक नगरपालिकाको पाथिभरा मन्दिरमा अनुमानित लागत 21 करोड बराबरको क्षति पुर्याएको छ। कोशी नदीले बेलका नगरपालिका, बक्राहा नदीले मिक्लाजुङ, पथरी शनिसरे, रतुवामाई चिसाङ नदीले लेटाङ, बेलबारी साथै डाँस नदीले रङ्गेली र लोहन्द्रा नदीले बेलबारी एवं बस्ता खोलाले विराटनगर क्षेत्रमा अनुमानित 5 करोड 40 लाख बराबरको क्षति पुर्याएको छ। खाँडो नदीले शम्भुनाथ नगरपालिका, रूपनी गाउँपालिका, राजविराज नगरपालिका, तिलाठी कोइलाडी गाउँपालिका, महली नदीले तिरहुत गाउँपालिका, कञ्चनरूप नगरपालिका, कंकालिनी नगरपालिका, कृष्ण सोबरन गाउँपालिका साथै बलान नदीले लहान नगरपालिका, सखुवानकरकट्टी नगरपालिका, बालन बिहु गाउँपालिका, सुरुङ्गा नगरपालिकामा ठूलो क्षति पुर्याएको छ। अनुमानित क्षतिको लागत 9 करोड 80 लाख बराबरको हो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बाढी पहिरोका कारण अवरुद्ध यातायात जतिसक्दो चाँडो सहज बनाउन निर्देशन दिएका छन्। सम्बद्ध निकायहरूबीच समन्वय गरी सडक तथा यातायात क्षेत्र सहज बनाउन उनले निर्देशन दिएका हुन्। अविरल वर्षापछि आएको बाढी र पहिरोका कारण विभिन्न राजमार्गमा क्षति पुर्याउनुका साथै कतिपय पुल समेत बगाएपछि उत्पन्न परिस्थितिलाई ध्यान दिई सडक मर्मत तथा व्यवस्थापनमा जुट्न उनले आग्रह गरे। मौसमी प्रतिकूलताका कारण उत्पन्न भएको परिस्थितिमा सबै पक्षले सहकार्य र समन्वय गरी सहज स्थिति निर्माणमा जुट्नुपर्ने पनि उनले बताए। यस्तै मन्त्रालयका सचिव केशव कुमार शर्माले देशैभरि बाढी तथा पहिरोले क्षति गरेका स्थानको सडक यातायात सहज बनाउन सडक विभाग मार्फत उपकरण तथा जनशक्ति परिचालन गरिएको जानकारी दिए। पहिरो पन्छाई सडक सञ्चालन गर्न सकिने स्थानमा तुरुन्तै आवागमन सहज बनाउन मन्त्रालय तथा विभाग परिचालित भएको उनले बताए। यसैबीच अविरल वर्षा र बाढीका कारण 23 राजमार्गका 64 स्थानमा सडक अवरुद्ध भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता सुशील बाबु ढकालले विज्ञप्ति जारी गर्दै राजमार्गका ती खण्डमा पहिरो जानुका साथै अवरुद्ध भएका विभिन्न खण्डमा सडक खुलाउने प्रयास जारी रहेको बताएका छन्। बाढीले क्षति पुगेको बीपी राजमार्गमा तत्काल यातायात सञ्चालन हुन नसक्ने भएको छ। डिभिजन सडक कार्यालय भक्तपुरले बाढीका कारण बीपी राजमार्गको विभिन्न ठाउँमा सडक क्षति भएसँगै तत्काल यातायात सञ्चालन हुन सक्ने स्थिति नरहेको जनाएको हो। बाढीले बीपी राजमार्गको धुलीखेल नेपालथोक सडक खण्डको अनेकौं ठाउँमा सडक क्षति गरेकाले तत्काल भकुन्टेबाट पूर्वतर्फ सडक सञ्चालन हुने अवस्था नरहेको जनाएको छ। बाढीका कारण बीपी राजमार्गको 1 नम्बर पुल कटुन्जे बेसी, नार्के, डालाबेसीमा सडक पूर्ण रूपमा क्षति भएको छ। कार्यालयका प्रमुख सिडी सुमन योगेशले रोसी नदीमा आएको बाढीका कारण बीपी राजमार्गको विभिन्न ठाउँमा गरी 1500 मिटर सडक भत्किएकाले तत्काल यातायात सञ्चालन गर्न सम्भव नभएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना हेडवर्क्सको कन्ट्रोल बिल्डिङ पूर्ण रूपमा ध्वस्त भएको र विद्युत क्षेत्रमा काम गर्ने सुरक्षाकर्मीसहित 4 जना बेपत्ता भएको बताएका छन्। आइतबार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक घिसिङले यस्तो बताएका हुन्। 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजना हेडवर्क्सको कन्ट्रोल भवन पूर्ण रूपमा ध्वस्त भएको छ। क्षति यकिन गर्न सकिएको छैन। 4 जना बेपत्ता भएको अवस्था छ। उनले भने अपर तामाकोशीको क्षतिको कारण लामो समयसम्म पूर्ण रूपमा निर्माण गर्नु परे यो वर्षको सुखायाममा विद्युत व्यवस्थापनमा केही समस्या आउन सक्छ, बढी विद्युत आयात गर्नुपर्ने हुन सक्छ। छिटोभन्दा छिटो रिस्टोर गर्ने तयारीमा छौँ। उनले अहिलेसम्म आयोजनामा भएको क्षति यकिन गर्न नसकिएको बताए। बाढी पहिरोका कारण अपर तामाकोशीमा पुगेको क्षतिले सुखायामा भारतबाट बढी विद्युत आयात गर्नुपर्ने अवस्था आउने बताएका हुन्। घिसिङले अपर तामाकोशीको क्षतिको विवरण लामो समयसम्म पुनर्निर्माण गर्न नसके यस वर्षको सुखायाममा विद्युत व्यवस्थापनमा केही समस्या आउन सक्ने बताए। उनले हिउँदमा बढी विद्युत आयात गर्नुपर्ने अवस्था आउने उल्लेख गरे। उनले क्षति पुगेका जलविद्युत आयोजनाहरूमा छिटोभन्दा छिटो रिस्टोर गर्ने तयारीमा प्राधिकरण लागेको बताएका छन्। पहिरोको कारण चीनसँग जोडिएको सङ्खुवा सभाको केमाथाङका नाकाबाट आवजावत बन्द गरिएको छ। असोज 12 गतेदेखि परेको अविरल वर्षाका कारण छिमेकी चीनको चागामा पहिरो गएको कारण बाटो अवरुद्ध भएकाले आवजावत बन्द गरिएको हो। बाटो पुनः सञ्चालनमा नआएसम्म केमाथाङका नाकाबाट मानिसहरूको आवजावतमा समेत रोक लगाइएको प्रहरीले जनाएको छ। चिनिया प्रहरीले नै पहिरोको समयबाट हुने भौतिक क्षति रोक्नका लागि केमाथाङका नाकाबाट आवजावतमा रोक लगाएको इलाका प्रहरी कार्यालय केमाथाङकाले जनाएको छ। नेपाली काङ्ग्रेसले प्राकृतिक प्रकोपजन्य घटनामा राहत र उद्धार कार्यमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने निर्णय गरेको छ। आइतबार बिहान पार्टी सभापति शेरबहादुर देउबा निवास बुढानीलकण्ठमा बसेको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। बैठकले पीडितको सहयोगका लागि 50 लाख रुपियाँ सरकारको राहत कोषमा जम्मा गर्ने र यसका लागि सबै सांसदहरूको 15 दिनको तलब सहयोग गर्ने निर्णय गरेको छ। काङ्ग्रेसको जारी अभियान कोजाग्रत पूर्णिमासम्म स्थगन गरी सबै भातृ संगठनलाई उद्धारमा खट्न निर्देशन दिएको छ। यस्तै हरेक वर्ष कोजाग्रत पूर्णिमाका दिन पार्टीले गर्दै आएको चियापान कार्यक्रम समेत स्थगन गरिएको प्रवक्ता महतले बताए। अवरुद्ध भएको सडक सञ्जाल छिटो मर्मत गर्दै चाडबाडका बेला सहज रूपमा घर जाने अवस्था बनाउन समेत आग्रह गरेको प्रवक्ता महतले जानकारी दिए। बागमती प्रदेश सरकारको आकस्मिक बैठक बसेको छ। शनिबार साँझ मुख्यमन्त्री बहादुर सिंह लामाको अध्यक्षतामा उपलब्ध मन्त्रीहरूसहित काठमाडौँमा बसेको आकस्मिक बैठकले विपदबाट प्रभावितहरूका लागि तत्काल सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। बैठकले अविरल वर्षाका कारण भएका क्षतिको सम्बन्धमा खोज, उद्धार र राहतलाई थप प्रभावकारी बनाउन जिल्ला तथा स्थानीय विपद व्यवस्थापन समिति तथा सुरक्षा निकायसँग समन्वय र सहकार्य गर्ने निर्णय गरेको छ।
प्रदेश सरकारका सम्बन्धित मन्त्रालय तथा निकायले आफ्ना विषय क्षेत्रसँग सम्बन्धित क्षतिको विवरण तत्काल उपलब्ध गराउने, क्षतिको विवरण तत्काल यकिन गरी सो पश्चात प्रदेश विपद व्यवस्थापन कोष परिचालन कार्यविधि 2080 बमोजिम प्रदेश सरकारको तर्फबाट आवश्यक सहयोग तत्काल उपलब्ध गराउने निर्णय गराउने, विपदबाट प्रभावित नागरिकहरूलाई थप सहयोगका लागि नेपाल सरकार समक्ष अनुरोध गर्ने निर्णय गरेको छ। नेकपा एमाले बाढी पहिरो प्रभावित क्षेत्र तथा जिल्लामा आगामी 3 दिनसम्म पूर्व निर्धारित शुभकामना र चियापान जस्ता कार्यक्रम नगर्न निर्देशन दिएको छ। आइतबार बिहान पार्टी केन्द्रीय कार्यालय र केन्द्रीय विपद व्यवस्थापन तथा स्वयंसेवा विभागको संयुक्त बैठकले यस्तो निर्देशन दिएको एमाले विपद व्यवस्थापन विभागका प्रमुख हिमलाल भट्टराईले जानकारी दिए। उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र महासचिव शङ्कर पोखरेल समेत सहभागी बैठकले असोज 14 गतेदेखि 16 गतेसम्मलाई शुभकामना र चियापान जस्ता कार्यक्रम नगर्न निर्देशन दिएको भट्टराईको भनाइ छ। त्यस्तै बाढी पहिरो प्रभावित जिल्लाका नेता कार्यकर्ताहरूलाई सो अवधिमा विपदमा परेका नागरिकको राहत र उद्धारमा सक्रिय हुन निर्देशन दिएको छ। नेकपा माओवादी केन्द्रले बाढी पहिरोको क्षति सम्बन्धी स्थानीय तह र प्रदेशबाट तथ्याङ्क सङ्कलन गर्न केन्द्रीय कार्यालयमा हेल्प डेस्क राख्ने भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा आइतबार साँझ बसेको केन्द्रीय पदाधिकारी बैठकले यस्तो निर्णय गरेको हो। बैठकले मौसम पूर्वानुमान अनुसार बाढी पहिरो र त्यसबाट हुन सक्ने क्षतिको आकलन हुँदाहुँदै सरकारले जोखिम पहिचान र पूर्व तयारीमा ध्यान नदिँदा जनधनको क्षति बढ्न पुगेको निष्कर्ष निकालेको छ। बैठकले पार्टी सदस्य र निर्वाचित जनप्रतिनिधिले राहत कोषमा आर्थिक जम्मा गर्ने र पार्टी पंक्तिलाई राहत र पुनर्निर्माणमा केन्द्रित गर्ने निर्णय गरेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नक्खु खोलाले बगाएका दुईजनाको उद्धार गर्ने युवा चणिकलाल तामाङलाई सम्मान गरेका छन्। आइतबार तामाङलाई उनले आफ्नै निवास खुमलटारमा बोलाएर सम्मान गरेका हुन्। तामाङले शनिबार ललितपुर महानगरपालिका 25 सुगम टोल स्थित नक्खु खोलाले बगाएका रौतहटका 43 वर्षीय राजु शाह र उनकी छोरी 6 वर्षीय मेघनालाई उद्धार गरेका थिए। खोलाले बगाएर झन्डै 500 मिटर तल पुर्याएको अवस्थामा तामाङले भेलमा हाम फालेर उद्धार गरेका थिए। उद्धार गरिएका दुवैजनाको हाल पाटन अस्पतालमा उपचार भइरहेको छ। प्रचण्डले साहसी काम गरेर दुईजनालाई नयाँ जीवन दिएकोमा तामाङलाई बधाई तथा धन्यवाद दिए। सङ्कटका बेला नै बहादुरको जन्म हुने भन्दै तामाङलाई साहसी युवाको रूपमा सम्मान गरिएको उनले बताएका थिए। नेकपा एकीकृत समाजवादीले बाढी पहिरोमा फँसेकाहरूको तत्काल उद्धार र राहतको व्यवस्था मिलाउन सरकारसँग माग राखेको छ। अध्यक्ष माधव कुमार नेपालले आइतबार दिउँसो वक्तव्य जारी गर्दै उद्धार र राहत कार्यलाई जोड दिन माग गरेका हुन्। बाढी पहिरोमा फँसेकाहरूको उद्धार, राहत र घाइतेको निशुल्क उपचार, बिचल्लीमा परेका नागरिकहरूको खानपान र बसोबासको व्यवस्था मिलाउन र अवरुद्ध सडकहरूको मर्मत सम्भार गर्न समेत हाम्रो पार्टी सरकारसँग जोरदार माग गर्दछ, वक्तव्यमा उल्लेख छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अविरल वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरो र डुबानबाट जनधनको क्षति भएको प्रति दुःख व्यक्त गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले एक विज्ञप्ति जारी गर्दै अविरल वर्षाका कारण ज्यान गुमाएकाहरूको परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्न, सङ्कटमा परेका नागरिकको उद्धार, पुनर्स्थापना र घाइतेहरूको निशुल्क उपचार गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। विज्ञप्तिमा भनिएको छ, क्षतिको विवरण सङ्कलन गरी पीडित नागरिकलाई राहत र क्षतिपूर्ति प्रदान गर्न र क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माणमा तीन तहकै सरकारको प्रभावकारी अग्रसरता हुनुपर्दछ। विपदको यो घडीमा राप्रपा सरकार र आम जनसमुदायको साथमा छ। सबै मिलेर यो विपदको सामना गरौँ। विपदसँग जुधिरहेका आम नागरिकको साथमा उभिन, राहत, उद्धार र पुनर्स्थापनामा जुट्न देशभरका पार्टीका सदस्यहरूलाई उनले आह्वान गरेका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले बाढी पहिरोबाट प्रभावित नागरिकको उद्धार तथा राहतमा आवश्यक सहयोग गर्न अन्तर्राष्ट्रिय गैर सरकारी संस्थालाई अनुरोध गरेका छन्। समाज कल्याण परिषदका अध्यक्ष समेत रहेका मन्त्री सुडीले आइतबार परिषदमा आकस्मिक बैठक आह्वान गरी देशभर बाढी पहिरोले ठूलो मानवीय तथा भौतिक क्षति भएको भन्दै प्रभावित नागरिकको उद्धार तथा राहतमा आवश्यक सहयोग गर्न सबैलाई अनुरोध गरेका हुन्। मन्त्री सुडीले नेपालले पछिल्लो केही समय यता कल्पना नगरेको विपदको सामना गर्नु परेको भन्दै विगतमा बाढी नआउने क्षेत्रमा पनि अहिले बाढी पहिरो आएकाले ठूलो जनधनको क्षति हुनुका साथै कष्टको सामना गर्नु परेको उल्लेख गरे। अहिले मुलुक बाढी पहिरोबाट आक्रान्त बनेको छ। यसले ठूलो मात्रामा जनधनको क्षति गरेको छ। क्षतिको अझै पूर्ण विवरण आउन बाँकी छ, मन्त्री सुडीले भने। सरकारले अहिलेसम्म सकेका प्रयास गर्दै आएको छ। नेपाली सेना, प्रहरी, जनपद सक्रिय रूपमा उद्धार तथा राहतमा लाग्नु भएको छ। आजको दुर्भाग्यपूर्ण अवस्थामा तपाईँहरू सबैलाई उद्धार तथा राहतमा लाग्न आग्रह गर्दछु। यही असोज 10 गतेदेखि परेको अविरल वर्षापछि भएको मानवीय तथा भौतिक क्षतिको घटनामा तत्काल आवश्यक उद्धार, राहत तथा पुनर्स्थापनामा सहयोग पुर्याउन समाज कल्याण परिषदले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सामाजिक सङ्घ संस्थालाई आग्रह गरेको हो। परिषदले आवश्यक उद्धार तथा सहयोग पुर्याउन आह्वान गरेको छ।
संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिएर प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश प्रस्थान गरेका छन्। उनी आइतबार अमेरिकाबाट कतारको दोहाका लागि प्रस्थान गरेका छन्। उनी दोहा हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनेछन्। ओली असोज 4 गते अमेरिका प्रस्थान गरेका थिए। यस्तै उनले असोज 10 गते संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेका थिए। सम्बोधनपछि केही भेटघाट र अन्तर्क्रियामा रहेका ओली बाढी पहिरोका बीच पनि स्वदेश फर्कन हतार नगरेको भन्दै आलोचना समेत भएको थियो। उनी पूर्व निर्धारित कार्यक्रम अनुसार नै स्वदेश फर्कन लागेका हुन्। देश प्राकृतिक विपत्तिमा फस्दा समेत सरकार प्रमुख केपी शर्मा ओली अमेरिका घुमेर बसेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। आइतबार विज्ञप्ति जारी गर्दै पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले बाढी पहिरोको त्रासमा रहेका आम सर्वसाधारणको उद्धारमा यथोचित तदारुकताका साथ प्रस्तुत नगर्ने राज्य संयन्त्रका जनताका लागि समर्पित रहेको मान्न नसकिने उल्लेख गरेका छन्। उनले निहत्था नागरिकबाट समाधानको आशा राख्ने स्रोत साधन सम्पन्न राज्य संयन्त्र विलम्ब गरी घटनास्थलमा पुग्ने कुरा कदापि स्वीकार्य नहुने विज्ञप्तिमा लेखेका छन्। आम सर्वसाधारणको जीवन, सम्पत्ति, आवास र वासस्थानको सुरक्षाका लागि सरकारले भौगोलिक वस्तुस्थितिको वैज्ञानिक मूल्याङ्कन गरी विपद बीमा सम्बन्धी नीतिगत प्रावधान समेत गर्नुपर्नेतर्फ ध्यानाकर्षण गराउन चाहन्छौँ। साथै विपद व्यवस्थापन तथा उद्धार कार्यमा राज्य संयन्त्रमा अहिले देखिएको गैर जिम्मेवारी आगामी दिनमा नदोहोरियोस् भनी सम्बन्धित निकायहरूलाई सचेत गराउँदछौँ, विज्ञप्तिमा लेखिएको छ। रासोपाले मोबाइल सन्देश मार्फत नागरिकलाई सुरक्षित सतर्क रहन सचेत गराउने औपचारिकतामा सरकार सीमित भएको भन्दै जिम्मेवार ढङ्गले पीडित नागरिकहरूको उद्धारमा सक्रियता प्रदर्शन नगरेको भन्दै खेद प्रकट गरिएको उल्लेख गरेका छन्। धेरै वर्षापछि आएको बाढी पहिरोका कारण हालसम्म 8 जना विद्यार्थीको मृत्यु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्क अनुसार 6 जनाको मृत्यु भएको छ। बाँकी 2 जना बुटवलको कालिका माविमा अध्ययन गर्ने विद्यार्थीको मृत्यु भएको हो। मन्त्रालयले ती 2 जना विद्यार्थीको मृत्युको विवरण भने अद्यावधि गरेको छैन। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा 6 जनाको विद्यार्थीको मृत्यु भएको जनाएको हो। मन्त्रालयका प्रवक्ता लक्ष्मी प्रसाद भट्टराईले मकवानपुरको इन्द्र सरोवर गाउँपालिका स्थित वात्सल्य देवी माध्यमिक विद्यालयमा अध्ययनरत 6 जना विद्यार्थीको पहिरोमा पुरिएर मृत्यु भएको बताए। उक्त विद्यालयको कक्षा 8 देखि 9 कक्षामा अध्ययनरत विद्यार्थीहरूको मृत्यु भएको बताए। बाढी पहिरो तथा डुबानका कारण देशभरका 12 जिल्लाका 56वटा विद्यालय प्रभावित बनेका छन्। तीमध्ये 53 विद्यालयमा क्षति पुगेको छ भने 3 विद्यालयमा विपद प्रभावितका लागि प्रयोग भइरहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लगातारको वर्षा र बाढी पहिरोले सडक यातायात अवरुद्ध भएको समयमा सहुलियत मूल्यमा हवाई सेवा दिने एयरलाइन्स कम्पनीहरूसँग आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, लगातारको वर्षा र बाढी पहिरोले सडक यातायात अवरुद्ध हुँदा अत्यावश्यक यात्रामा पनि अप्ठ्यारो परेको छ। हवाई भाडा अरू बेलाभन्दा महँगो भएको गुनासो सामाजिक सञ्जालमा सुनिएको छ। हवाई सेवा दिँदै आएका एयरलाइन्सहरूलाई यस्तो विपत्तिको समयमा यात्रुहरूसँग पहिलेभन्दा सहुलियत मूल्यमा या पहिलेकै दरमा भाडा लिएर सहयोग गर्न हुन अनुरोध छ। ओलीले नेपाल सरकार पर्यटन मन्त्रालयले पनि हवाई यात्राको लागि उद्धार र उडानको लागि विशेष निर्णय गरेको उल्लेख गर्दै प्राकृतिक विपत्ति सबै मिलेर सामना गर्नुपर्ने उल्लेख गरेका छन्। प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिले प्राकृतिक विपदको मौका छोपेर हवाई भाडा आफू खुसी नबढाउन निर्देशन दिएको छ। समितिका सचिव सुरोज कुमार दुराले आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्र लेख्दै यस विषयमा आवश्यक निर्देशन तथा सहजीकरण गरिदिन अनुरोध गरेका हुन्। देशको विभिन्न स्थानमा मनसुनी वर्षाले निम्त्याएको बाढी पहिरोका कारण देशभरको जनजीवन प्रभावित भएको अवस्थामा सरकार र सरकारवाला पक्षले आफ्नो स्थानबाट जिम्मेवार बन्नुपर्ने समितिको पत्रमा उल्लेख गरिएको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीले भाडादर बढाउने हवाई सञ्चालकलाई कारवाही गर्न सुझाव दिएको बताएको छ। आइतबार बसेको सर्वदलीय बैठकमा राप्रपाले विपदको समयमा भाडादर बढाउने हवाई सञ्चालकलाई कारवाही गर्न सुझाव दिएको हो। बैठकपछि बोल्दै राप्रपाका प्रमुख सचेतक ज्ञान बहादुर अर्थात् ज्ञानेन्द्र शाहीले बैठकमा पार्टीले 8 बुँदे सुझाव दिएको जानकारी दिए। विपदको समयमा हवाई भाडा दरमा कालोबजारी गर्ने, मनलाग्दै लुट्नेलाई कारवाही गर भनेर हामीले सुझाव दिएका छौँ, उनले भने। उनले रात्रिकालीन बस सञ्चालन नगर्ने निर्णय गरे पनि झ्याप्ले खोलामा मानिसहरूको ज्यान जाने गरी सवारी चलाइएको विषयमा पनि प्रश्न उठाइएको बताए। सरकारले 2 दिन अगाडि रात्रिकालीन बस नचलाउने निर्णय गरेको थियो। सरकारको काम निर्णय कार्यान्वयन गराउने हो नि, उनले भने। झ्याप्ले खोलामा मानिसहरूले ज्यान गुमाए, सरकारको निर्णय अटेर गर्ने सम्बन्धित निकायलाई कारवाही हुनुपर्छ, उनको भनाइ थियो। प्राकृतिक विपत्तिलाई ध्यानमा राख्दै आन्तरिक उडानमा रहेका एयरलाइन्सहरूले 3 दिन भाडा नबढाउने सहमति गरेका छन्। अघिपछि जस्तै नियमित भाडामै उडान गर्ने गरी सहमति भएको वायुसेवा सञ्चालक सङ्घका अध्यक्ष मनोज कार्कीले जानकारी दिए। अब सोमबार, मङ्गलबार र बुधबार सबै एयरलाइन्सहरूले नागरिक उड्डयन प्राधिकरणले तोकेको भाडाको तल्लो बिन्दुमै रहेर टिकट बेच्नेछन्। दशैं नजिकिएसँगै हवाई सेवा कम्पनीहरूले क्यानले तोकेको माथिल्लो बिन्दुको भाडा लिएर टिकट बिक्री गरेका थिए। दशैंको मुखमै भाडा बढाएको भन्दै चौतर्फी विरोध भएपछि नियामक निकाय क्यानले छलफलमा बोलाएको थियो।
बाढी पहिरोका कारण सडक यातायात पूर्ण रूपमा अवरुद्ध भइरहेका बेला एयरलाइन्सले महँगो शुल्क लिन नहुने माग सर्वसाधारणहरूको रहेको छ। गृह मन्त्रालयले बाढी पहिरोले क्षति पुर्याएका राजमार्गमध्ये बीपी राजमार्ग बाहेक अन्य राजमार्ग चाँडै खुलाउने गरी सरकारले काम गरिरहेको जनाएको छ। आइतबार साँझ केन्द्रीय सुरक्षा समितिको बैठकपछि पत्रकार सम्मेलन गर्दै गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले असोज 10 गते यता बाढी पहिरो र डुबानबाट 170 जनाको मृत्यु भएको, 42 जना बेपत्ता भएको र 111 जना घाइते भएको जानकारी दिए। उनले विपद प्रभावितहरूको खोज तथा उद्धारमा सबै सुरक्षा निकायहरू परिचालन गरी निरन्तर खटिएको र अहिलेसम्म सरकारले 4000 विपद प्रभावितको उद्धार गरेको जानकारी दिए। आइतबार मात्र काभ्रे, सिन्धुली र ललितपुरका विभिन्न स्थानबाट नेपाली सेनाको हेलिकप्टर मार्फत 165 जनाको उद्धार गरेको पनि गृह मन्त्रालयले जनाएको छ। साथै उनीहरूलाई खाद्यान्न तथा राहत सामग्री प्रदान गरेको र घाइतेहरूको सरकारी अस्पतालमा उपचारको व्यवस्था मिलाएको मन्त्रालयले जनाएको छ। अवरुद्ध सबै राजमार्गहरू तत्काल सुचारू गर्न पहल भइरहेको र झ्याप्ले खोलाको अवरोध हटाएर यातायात सञ्चालन हुने गरी काम गरेको भन्दै उपत्यकाको लाइफलाइनसँग उक्त राजमार्ग सुचारू भएपछि केही सहज हुने मन्त्रालयले बताएको छ। यो सँगै अन्य राजमार्गको अवरोध पनि तत्काल हटाउने प्रयास भइरहेको छ भने दशैंका लागि टिकट बुकिङ गरेर घर जान लागेका यात्रुहरूलाई बिना अवरोध घर पुग्ने गरी काम भइरहेको छ। बीपी राजमार्गमा अलि ठूलो क्षति भएकाले केही समय लाग्ने देखिएको छ, गृह मन्त्रालयका प्रवक्ता तिवारीको भनाइ छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बाढी पहिरोका कारण ठूलो जनधनको क्षति भएकोमा दुःख व्यक्त गर्दै सरकारले सबै सामर्थ्यका साथ उत्पन्न विषम परिस्थितिको सामना गर्ने बताएका छन्। चीन भ्रमण पूरा गरी आइतबार दिउँसो स्वदेश फर्केका उनले समस्या समाधानका लागि सबैलाई आफ्नो ठाउँबाट सहयोग गर्न र धैर्य रहन सबैलाई आग्रह गरे। उनी विमानस्थलमा ओर्लिएपछि सिधै मन्त्रालयमा पुगी छलफलमा जुटेका थिए। अर्थमन्त्री पौडेल चीनका उपप्रधानमन्त्री ही लेफेङको निमन्त्रणामा यही असोज 7 गते त्यसतर्फ प्रस्थान गरेका थिए। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले संविधानको संशोधन समाजवाद ल्याउने गरी गर्नुपर्ने बताएका छन्। आइतबार पार्टी निकट अखिल नेपाल महिला संघ क्रान्तिकारीले काठमाडौँमा आयोजना गरेको महिला सुरक्षाका चुनौती र समाधान विषयक अन्तर्क्रियामा बोल्दै उनले वर्तमान संविधान अपूर्ण भएकाले यसलाई संशोधन गर्नुपर्ने बताएका हुन्। उनले समाजवाद ल्याउने गरी संशोधन गर्नुपर्ने बताए। उनले वर्तमान सरकारले संविधान संशोधन गर्ने कुरा गरे पनि के विषयमा गर्ने हो भन्ने स्पष्ट नभएको भन्दै प्राप्त उपलब्धिहरूको कटौती नहुने गरी संविधान संशोधन गर्नुपर्नेमा जोड दिए। उनले महिलाहरूलाई संविधानले नै 33% हक अधिकार सुनिश्चित गरेको भए पनि कार्यान्वयन हुन नसकेको भन्दै कार्यान्वयन गर्नुपर्ने बताए। उनले नेपालमा यथार्थ रूपमा संघीयताको कार्यान्वयन हुन नसकेको बताएका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले समलिङ्गी विवाहलाई मान्यता दिएर नेपाली समाजलाई सिद्ध्याउने प्रक्रिया सुरु गरेको आरोप लगाएका छन्। आइतबार माओवादी केन्द्र निकट अखिल नेपाल महिला संघ क्रान्तिकारीले काठमाडौँमा आयोजना गरेको महिला सुरक्षाका चुनौती र समाधान विषयक अन्तर्क्रियामा उनले यस्तो आरोप लगाएका हुन्। उनले नेपालको संविधानले समलिङ्गी विवाहको परिकल्पना नगरे पनि सर्वोच्च अदालतका न्यायाधीशहरूले कतैबाट प्रभावित भएर सरकारलाई आदेश दिएको आरोप पनि लगाए। पुरुष पुरुषको विवाह गर्न पाउनुपर्छ, महिला महिलाको विवाह गर्न पाउनुपर्छ भनेपछि जन्म सन्तान सिद्धिने प्रक्रिया सुरु हुने भयो। यसरी आक्रमण भइराखेको छ। उनले भने नेपालको संविधानले समलिङ्गी विवाहको परिकल्पना गरेको छैन, तर सर्वोच्च अदालतले कहाँ कहाँबाट प्रभावित भएर समलिङ्गी विवाह गर्न पाउने भनेर निर्णय गरेको छ एउटा बेन्चले। उनले अदालतबाट समलिङ्गी विवाहलाई छुट दिएर नेपालमा सांस्कृतिक अतिक्रमण गरिएको भन्दै आक्रोश व्यक्त गरे। उनले यस्तो प्रयासलाई सामाजिक विखण्डनको प्रयासको रूपमा अर्थ्याएका छन्। नेकपा माओवादी केन्द्रले अनेरा सोभियो क्रान्तिकारीको नेतृत्वमा उमेर हद लगाउने विषयमा मतदानबाट टुङ्गो लगाउन निर्देशन दिएको छ। अध्यक्ष प्रचण्ड निवास खुमलटारमा आइतबार बसेको पदाधिकारी बैठकले नेतृत्व चयनमा हस्तक्षेप नगर्ने तर उमेर हदबारे मतदानबाट टुङ्गो लगाउन स्वायत्तता प्रदान गरेको अध्यक्षका प्रमुख दावेदार रहेका प्रवक्ता जीपी मैनालीले बताए। उनका अनुसार अब बन्द सत्रबाटै उमेर हदको टुङ्गो लाग्नेछ। त्यसका लागि पहिलो चरणमा उमेर हद लगाउने र नलगाउने बीच चुनाव हुनेछ। यदि पक्षमा चुनावी परिणाम आएका 28, 30 र 32 वर्ष कुन कायम गर्ने भन्नेमा मतदान हुनेछ। त्यसपछि मात्रै नयाँ नेतृत्वको लागि चुनाव अथवा निर्वाचन हुने मैनालीले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी महाधिवेशन चितवनमा गर्ने निर्णय गरेको छ। आइतबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिको बैठकले महाधिवेशनको स्थान तय गरेको हो। असोजको पहिलो साता भएको राष्ट्रिय भेलाले पहिलो राष्ट्रिय महाधिवेशन 2082 वैशाख 25, 26 र 27 गते गर्ने निर्णय गरिसकेको थियो। कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार बैठकमा राष्ट्रिय भेलाको समीक्षा समेत भएको छ। भेला सोचेभन्दा व्यवस्थित भएको र सहभागी पनि अपेक्षा गरिएभन्दा धेरै भएको भन्दै यो हाम्रो पार्टीका लागि टर्निङ पोइन्ट भएको छ उनले भनेका छन्।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बजेट अभावकै कारण प्रदेशले विकास निर्माणमा तीव्रता पाउन नसकेको बताएका छन्। अर्थतन्त्र संघीय सरकारको नियन्त्रणमा हुँदा प्रदेशको विकास निर्माणले गति लिन नसकेको उनको भनाइ थियो। पोखरामा आयोजना गरिएको सुनौलो र समुन्नत गण्डकी प्रदेश विषयमा मुख्यमन्त्री पाण्डेले बजेट अभावका कारण आफूले चाहेर पनि विकास गर्न नसकेको बताए। देशको अर्थतन्त्र बिग्रेकाले प्रदेशलाई छुट्याउने रकम पनि संघीय सरकारले घटाउने गरेको जानकारी दिँदै मुख्यमन्त्री पाण्डेले सीमित स्रोत साधनका बावजुद आफूले काम गरिरहेको बताए। प्रदेश सरकारले सम्पूर्ण अधिकार नपाएसम्म जनताले चाहेअनुसार विकास गर्न नसकिने उल्लेख गरे। प्रदेश सरकारले कृषि र पर्यटनलाई पहिलो प्राथमिकतामा राखेर काम गरेको छ, मुख्यमन्त्री पाण्डेले भने। गण्डकी प्रदेश पर्यटकका लागि सधैँ उत्कृष्ट भएकाले सडक र हवाई मार्ग सहज बनाउने पाण्डेको दावी छ। उनले नेपालको हिमाली क्षेत्र पदयात्राका लागि उत्कृष्ट गन्तव्य भएकाले विदेशी पर्यटकलाई पदमार्गमा आकर्षित गरी उनीहरूको बसाइँ लम्ब्याउनु पर्ने पनि बताएका छन्। यस्तै गण्डकी प्रदेश सरकारले 59 बुँदे साझा संकल्प र नीतिगत प्रतिबद्धता सार्वजनिक गरेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार बनेको एक महिना पुग्नै लाग्दा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, एमाले संसदीय दलका नेता खगराज अधिकारी सहितका नेताहरूले आइतबार साझा संकल्प सार्वजनिक गरेका हुन्। 17 भदौमा एमाले गण्डकी सरकारमा सहभागी भएपछि सरकारले एमालेको स्वामित्व हुने गरी 59 बुँदे साझा संकल्प सार्वजनिक गरिएको हो। यसअघि गण्डकी सरकारको नीति तथा कार्यक्रम र बजेट पारित हुँदा एमाले प्रतिपक्षमा थियो र उसले विरोध जनाएको थियो। साझा संकल्पमा सुरक्षित यातायात सेवाको लागि आधुनिक ट्राफिक प्रणालीको विस्तार र वैकल्पिक मार्गको स्तरोन्नति गरिने प्रतिबद्धता गरिएको छ। त्यस्तै राइड सेयरिङ जस्ता सेवालाई कानुनद्वारा व्यवस्थित गरी सञ्चालन गर्ने पनि गण्डकी सरकारको नीति छ। यातायात प्रणालीको अनलाइन सेवालाई प्रभावकारी बनाउने र सवारी चालक अनुमति पत्र प्रदेशमै छाप्न पहल गर्ने सत्तारूढ दलहरूको प्रतिबद्धता रहेको छ। सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीको बयान सकिएको छ। जिल्ला सरकारी वकिलको उपस्थितिमा कास्की प्रहरीले उनीसँग बयान लिएको हो। अहिलेका लागि बयान सकिएको छ। यही बयानका आधारमा अदालतमा पेश गर्छौं, कास्की प्रहरी प्रमुख एसपी मोहन कुमार थापाले भने। आवश्यक पर्यो भने फेरि पनि थप बयान लिन सकिन्छ। जोशीलाई सुरुमा 5 दिनको म्याद दिएको थियो। बयान र अनुसन्धान नसकिएको भन्दै थप 7 दिन म्याद थपिएकोमा बयान पूरा भएको थापाले बताए। उनलाई असोज 6 गते काठमाडौँबाट पक्राउ गरेर जहाज मार्फत पोखरा ल्याइएको थियो। सर्वोच्च अदालतले सीधा कुरा नामक अनलाइन र त्यसमा संलग्न व्यक्तिहरूले अदालतको मानहानि गरेको ठहरसहित सजाय तोकेको छ। सर्वोच्चको बृहत पूर्ण इजलासले आइतबार निर्णय सुनाउँदै कथित अडियो रेकर्ड गर्ने राजकुमार तिमिल्सिनालाई 6 महिना कैद सजाय तोकेको छ। त्यस्तै सीधा कुराका सम्पादक युवराज कणेल र नवीन ढुङ्गानालाई 3 महिना कैद सुनाएको छ। युवराज कणेल र नवीन ढुङ्गानाले कथित अडियोको सत्य तथ्य परीक्षण नगरी प्रसारण गरेको हुनाले 3 महिना कैद सजाय तोकिएको हो। उनीहरूले लिखित रूपमा अदालत समक्ष माफी मागेमा 7 दिन मात्र कैद बसी अरू कैद निलम्बन हुने भनिएको छ। सीधा कुरा अनलाइनलाई 5000 जरिवाना तोकिएको छ। अनलाइनबाट लिखित माफी मागेमा सो जरिवाना माफी हुनेछ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ तथा न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, नकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकाल रहेको 9 सदस्यीय इजलासमा गत साउन 17 गते नै सुनवाई सकिएको थियो। अदालतको अवहेलना ठहर भएसँगै पत्रकारद्वय नवीन ढुङ्गाना र युवराज कणेल जेल चलान भएका छन्। उनीहरू केन्द्रीय कारागार जगन्नाथ देवल चलान भएका हुन्। सर्वोच्च अदालतको फैसला लगत्तै पत्रकार ढुङ्गानाले फैसलालाई सम्मान गर्दै केन्द्रीय कारागार जगन्नाथ देवल चलान भएको फेसबुक मार्फत जनाएका छन्। सम्मानित सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्दै म र मेरो प्रकाशक एवं तपाईँहरूको प्रिय प्रस्तोता युवराज कणेल केन्द्रीय कारागार जगन्नाथ देवल चलान भएका छौँ। तर उनले जेलबाट छुटेसँगै फेरि सञ्चारकर्ममै रहने र विचलित नहुने बताएका छन्। प्रिय पाठक र श्रोताहरू, हामी फेरि समाचार लेख्नै आउनेछौँ। हामी समाचार लेख्न नै जन्मिएका हौँ। समाचारको धर्मबाट कहिले विचलित हुने छैनौँ, ढुङ्गानाको भनाइ छ। ढुङ्गाना सीधा कुरा अनलाइनका कार्यकारी सम्पादक र कणेल प्रकाशक तथा प्रस्तोता हुन्। सर्वोच्चका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठसहित 9 न्यायाधीश संलग्न बृहत पूर्ण इजलासले आइतबार निर्णय सुनाउँदै विवादित अडियो रेकर्ड गर्ने राजकुमार तिम्सिनालाई 6 महिना कैद सजाय सुनाएको थियो। यसैगरी सीधा कुराका कणेल र ढुङ्गानालाई जनही 3 महिना कैद सजाय सुनाइएको थियो। यद्यपि माफी मागे 7 दिन मात्र कैद बस्नुपर्ने फैसलामा उल्लेख छ। उनीहरूलाई जनही 5000 रुपियाँ जरिवाना पनि ठहर भएको छ। साताको पहिलो दिन आइतबार पनि सेयर बजार घटेको छ। अघिल्लो दिनको तुलनामा 22.36 अङ्क घटेसँगै परिसूचक नेप्से 2464 अङ्कमा झरेको छ। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 4 अर्ब 84 करोडको कारोबार भएकोमा आइतबार 4 अर्ब 5 करोडमा खुम्चियो। 46 कम्पनीको मूल्य बढ्दा 193को घट्यो भने 5को स्थिर रह्यो। यस दिन व्यापार र हाइड्रोपावर उल्लेख्य घटे। व्यापार 2.97 र हाइड्रोपावर 2.36% घटे। देशमा पछिल्लो समयको बाढी पहिरोले केही हाइड्रोपावर आयोजनामा क्षति पुगेपछि समग्र सेक्टरलाई नै यसले असर पारेको देखिन्छ। बैंकिङपछि यो समूह बजारको दोस्रो शक्तिशाली समूह हो। यस दिन मूल्य धेरै घटेका कम्पनीमा हाइड्रोपावरहरू अगाडि देखिए। बैंकिङ 0.74, विकास बैंक 0.89, फाइनान्स 1.91, होटल तथा पर्यटन 1.47, लगानी 1.40, जीवन बीमा 0.31, माइक्रो फाइनान्स 0.18, निर्जीवन बीमा 0.15, अन्य 1.02% घटे। उत्पादन समूह भने 1.03% बढ्यो। अपर स्याङ्गे हाइड्रोपावरको 10% मूल्य घट्यो। अपर हेवा खोलाको 9.1, मकर जितुमाया सुरीको 8.8, पाँचथर पावरको 8.2, नेपाल फाइनान्सको 7.2, माउन्टेन हाइड्रो नेपालको 7.2, पिपुल्स पावरको 6.8% मूल्य घट्यो। विन नेपाल लघुवित्तको मूल्य 6.5% बढ्यो। इङ्वा हाइड्रोपावरको 5.4, एनएलजी इन्सुरेन्सको 4.5 र सोनापुर सिमेन्टको 4.1% मूल्य बढ्यो। कारोबार रकमका आधारमा NLG insurance, CEDB hydropower, अपी पावर, हिमालयन री इन्सुरेन्स र शिवम सिमेन्ट क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। भारतको बिहार, झारखण्ड र उत्तर प्रदेशको पूर्वी क्षेत्रमा हरेक वर्ष चाहिँ यस वर्ष पनि जितिया पर्व मनाइँदै थियो। सन्तानलाई दीर्घायुको आशीर्वाद प्राप्त हुने मान्यतासहित अभिभावक विशेष गरी महिला जितिया व्रत बस्छन्। हरेक वर्ष जस्तो जितियाले यस वर्ष बिहारका कैयौँ परिवारलाई प्रसन्नता दिएन, उल्टो जीवनभरिका लागि पीडा थमाएर गयो। गत बुधबार जितिया पर्व मनाउने क्रममा ती क्षेत्रका विभिन्न ठाउँमा डुबेर 37 बालबालिकाको मृत्यु भयो। बिहार सरकारले जितिया पर्वमा स्नान गर्ने क्रममा प्रदेशभरि डुबेर 46 जनाको मृत्यु भएको र तीमध्ये 37 जना बालबालिका, 7 जना महिला र 2 जना पुरुष रहेको जनाएको थियो। मृत्यु हुनेमा बालिकाको संख्या 10 जना रहेको छ। औरङ्गाबादमा सबैभन्दा धेरै 9 जना बालिकाको डुबेर ज्यान गयो। एकै दिन यति धेरै बालबालिकाको मृत्युसँगै सरकारले यस्ता घटना रोक्न के गरिरहेको छ भन्ने प्रश्न उठेको छ। विपद व्यवस्थापन र लघु जल संसाधन मन्त्री सन्तोष सुमनले यस प्रकारका घटना रोक्न बिहार सरकारका तर्फबाट नागरिकहरूमा सचेतना फैलाइएको बताएको बीबीसीले जनाएको छ। अमेरिकामा हेलेन नामक आँधीका कारण 5 राज्यमा कम्तीमा 63 जनाको मृत्यु भएको छ। आँधी प्रभावित क्षेत्रमा बिजुली कटौती भएको छ। उद्धारकर्ताले शनिबार विनाशकारी आँधीबाट बेपत्ता भएकाहरूको खोजी प्रयास जारी राखेका छन्। चौथो श्रेणीको आँधीको रूपमा बिहिबार फ्लोरिडामा अवतरण गरेको हेलेन बिस्तारै निष्क्रिय हुँदै उत्तरतर्फ बढेको थियो। Alabama, Florida, Georgia, North Carolina, South Carolina र टेनेसी गरी 6वटा राज्यमा सङ्घीय आपतकालीन अवस्था घोषणा गरिएको छ। उद्धारका लागि सङ्घीय आपतकालीन व्यवस्थापन प्रशासन फेमाका 800 भन्दा बढी कर्मचारीहरू तैनाथ गरिएको छ। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा महिनौदेखि फँसेका अमेरिकी अन्तरिक्ष यात्रीलाई पृथ्वीमा फर्काउन स्पेस एक्सको रकेट प्रक्षेपण गरिएको छ। फ्लोरिडाको केप क्यानाभेरलबाट फाल्कन 9 रकेटको प्रक्षेपण गरेको अमेरिकी अन्तरिक्ष निकाय नासाले जनाएको छ। यानमा नासाका अन्तरिक्ष यात्री निक हेग र रुसी अन्तरिक्ष यात्री अलेक्जेन्डर गोर्बुनोभ रहेका छन्। आउँदो फेब्रुअरीमा अन्तरिक्ष स्टेसनबाट पृथ्वीमा फर्किँदा उनीहरूले दुई अन्तरिक्ष यात्री बुच विल्मोर र सुनी विलियम्सलाई फिर्ता ल्याउनेछन्। उनीहरू यसअघि बोइङको यानमा समस्या आएपछि अन्तरिक्षमा रोकिएका थिए। विल्मोर र विलियम्स गएको जुनमा अन्तरिक्ष केन्द्रमा पुगेका हुन्। अर्बपति एलन मस्कको कम्पनी स्पेस एक्सले आइएसएस चालक दलका सदस्यलाई घुमाउन अनुमति दिने प्रत्येक 6 महिनामा नियमित मिसन उडान गर्दै आएको छ। इजरायलले लेबनानमा हिजबुल्लाह समूहका नेता हसन नसरल्लाहको मृत्युलाई ऐतिहासिक उपलब्धि भएको प्रतिक्रिया दिएको छ। राष्ट्रसङ्घको महासभामा सहभागी हुन न्युयोर्कमा रहेका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले नसरल्लाहको हत्यालाई टर्निङ पोइन्टको संज्ञा दिएका छन्। उनले आफ्नो देशले हिजबुल्लाहसँग हिसाब बराबर गरेको समेत दावी गरेको बीबीसीले जनाएको छ। नसरल्लाह अनगिन्ती इजरायली र कैयौँ विदेशी नागरिकको मृत्युको लागि जिम्मेवार रहेको भन्दै नेतन्याहुले उनको मृत्यु नै ठूलो उपलब्धि रहेको दावी गरे। साथै हिजबुल्लाहमाथिको आक्रमण जारी रहने समेत इजरायलले जनाएको छ। यता इजरायलको आक्रमणमा हिजबुल्लाह समूहका नेता मारिएपछि लेबनानी सेना सडकमा निस्किएको छ। सत्ता बाहिर रहेको हिजबुल्लाह समूहका नेता मारिएपछि देशमा सिया र सुन्नी समुदायबीच द्वन्द्वको खतरा बढेको भन्दै सेना सडकमा निस्किएको हो। अहिले जारी आक्रमणमा लेबनानले कुनै राजनीतिक प्रतिक्रिया दिएको छैन। पछिल्लो पटक भने लेबनानी सेना हतियारसहित सडकमा परिचालित भएको र केही स्थानबाट जोर्डनतर्फको सीमा क्षेत्रमा रकेट प्रहार गरेको समाचारमा जनाइएको छ। अब पालो खेलखबरको। T20 त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपाल क्यानाडासँग पराजित भएको छ। नेपाल क्यानाडासँग 14 रनले पराजित भएको हो।
क्यानाडाको किङ सिटीमा टस हारेर पहिला ब्याटिङ गरेको क्यानाडाले 20 ओभरमा 8 विकेट गुमाउँदै 123 रन बनायो। 124 रनको लक्ष्य पछ्याएको नेपालले 19 ओभर खेल्दै सबै विकेट गुमाएर 109 रन मात्र बनाउन सक्यो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले 39 बलमा 2 चौका र 2 छक्कासहित 37 रन बनाए। यस्तै कुशल मल्लले 12, देव खनालले 11 तथा सन्दीप लामिछानेले 10 रन बनाए। बलिङतर्फ क्यानाडाका कलिम सानाले 4 विकेट लिए। यस्तै साद बिन जाफरले 3 तथा प्रवीण कुमार र अखिल कुमारले एक एक विकेट लिए। त्यसअघि पहिला ब्याटिङ गर्दै क्यानाडाका लागि साद बिन जाफरले 18 बलमा 3 चौकासहित 23 रन बनाए। यस्तै श्रेयस मोम्बालले 22, प्रवीण कुमारले 19, नवनीत धालीवालले 14 तथा अखिल कुमारले 14 रन बनाए। बलिङतर्फ नेपालका सन्दीप लामिछाने र सोमपाल कामीले 3-3 तथा दिपेन्द्र सिंह ऐरी र रिजन ढकालले एक एक विकेट लिए। नेपालले दोस्रो खेल अब आइतबार राति ओमानसँग खेल्नेछ। नेपाल भलिबलको इतिहासमा पहिलो पटक महिला भलिबलको फ्रेन्चाइज लिग एभरेस्ट महिला भलिबल लिग EWVL 2024 सोमबारदेखि सुरु हुँदैछ। इन्फिनिटी ड्रिम्सको आयोजनामा हुन लागेको लिगमा Madhesh United, Kathmandu Spikers, Lalitpur Queens, Chitwan Shakti, Gandaki Thunders र कर्णाली एसविस गरी 6 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्दैछ। पहिलो पटक आयोजना हुन लागेको EWVLलाई लिएर सहभागी टिम र खेलाडीहरू सबै उत्साहित छन्। आइतबार भएको क्याप्टेन मिटमा सहभागी टोलीका कप्तान र प्रशिक्षकहरूले EWVLका लागि उत्साहित रहेको बताउँदै विदेशी खेलाडीहरूसँगै खेल्न उत्साहित रहेको बताए। लिग सिंगल राउन्ड रोबिनमा हुनेछ। सहभागी टोलीले एक आपसमा खेलेपछि शीर्ष 10 स्थानमा रहने टोलीबीच फाइनल खेल हुनेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले मुटुलाई सुरक्षित राख्ने 10 उपायहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। पछिल्लो समय नेपालमा मुटुसँग सम्बन्धित समस्या बढ्दो छ। कतिपय कलिलो उमेरमै मुटु रोगबाट पीडित छन् भने कति हृदयघातको शिकार भएका छन्। मुटुको समस्या र हृदयघातको घटना दिनहुँ बढ्दो छ। युवा उमेरमै हृदयघात हुने जोखिम उत्तिकै छ। यस्ता सम्भावित जोखिमबाट बच्ने राम्रो कायदा हो जीवनशैलीमा परिवर्तन। मुटु रोग लाग्ने अनेक कारण छन्, त्यसमध्ये अस्वस्थकर जीवनशैली र तनाव पनि एक हो। पछिल्लो समय मुटु रोगी बन्नुमा यही कारण मुख्य मानिएको छ। तनाव कम गर्ने बहानामा मद्यपान, धुम्रपान, निद्रा लाग्ने औषधि सेवन गर्ने गरिएको छ। यसले मुटुलाई सोझै असर गर्छ। हृदयघात भएमा मुटुको धमनीमा अवरोध खडा भएमा छाती दुख्नुका साथै छातीमा दबाव महसुस हुने गर्छ। मुटु सम्बन्धी कुनै रोग लागेमा सुरुवाती चरणमा व्यक्तिलाई वाकवाकी लाग्ने, छाती दुख्ने तथा पोल्ने, पेट पोल्ने तथा पाचन प्रक्रिया सम्बन्धी समस्या हुने गर्छ। मुटुमा कुनै समस्या भएमा मुटु रोगीलाई छाती तथा काँधमा पीडा हुन्छ। यो दुखाइ क्रमशः हाततिर सर्दै जान्छ। सास लिनमा कठिनाई महसुस हुनु वा कम सास फेर्नु पनि हृदयघातको प्रमुख लक्षण हो। खुट्टा तथा पैताला सुनिनु पनि भनेकै मुटुमा रगतको सञ्चार सही तरिकाले नहुनु हो। मुटुमा रक्त सञ्चार सही तरिकाले नहुनु भनेकै मुटु रोगको सङ्केत हो। धेरै पटक चक्कर आउनु, बेहोस हुनु, थकान महसुस हुनु पनि मुटु रोगको सङ्केत हुन सक्छ। मुटुलाई सुरक्षित राख्ने 10 उपाय। स्वस्थ खानपान, चिल्लो कम, नुन ठिक्क मात्रामा, हरियो सागसब्जी, सलाद, गेडागुडी, कम मात्रामा रातो मासु खाने, माछा हप्तामा कम्तीमा 2 छाक खाने। दैनिक व्यायाम, दिनमा कम्तीमा 30 मिनट फटाफट हिँड्ने। नियमित व्यायाम तथा चिकित्सकको सल्लाहमा मुटु सम्बन्धी एक्सर्साइज गरेर पनि मुटु सम्बन्धी रोग लाग्नबाट बच्न सकिन्छ। तौल नियन्त्रण, तौल नियन्त्रणमा राख्ने, BMI 18 देखि 22 मा राख्ने। धुम्रपान नगर्ने, धुम्रपानको सेवनले मुटु रोगको जोखिम बढाउने भएकाले यसबाट टाढा रहने। दीर्घरोग नियन्त्रणमा राख्ने, कोलेस्टेरोल, मधुमेह र रक्तचापलाई नियन्त्रणमा राख्ने। रक्सी सेवन नगर्ने, रक्सीले रक्तचाप र शरीरमा कोलेस्टेरोलको मात्रा बढाइदिन्छ र अप्रत्यक्ष रूपमा कोरोनरी हृदयरोगको सम्भावना उच्च हुने गर्छ। तनाव व्यवस्थापन गर्ने, मुटुरोग लाग्नुको एउटा कारण तनाव पनि हो। त्यसैले तनाव र चिन्ताबाट टाढा रहन योगा, ध्यान गर्ने। पर्याप्त निद्रा, दैनिक कम्तीमा 7 देखि 8 घण्टा सुत्ने बानी गर्ने। नियमित स्वास्थ्य जाँच, यदि परिवारमा आफूभन्दा ठूलो कसैलाई हृदय रोग छ भने नियमित स्वास्थ्य जाँच गराउनुपर्छ। त्यसो भएमा बेलैमा पहिचान गरेर जोखिम कम गर्न सकिन्छ। नट र डार्क चकलेट सेवन, विभिन्न प्रकारका नट जस्तै बदाम, ओखर, फर्सीको बिया र डार्क चकलेट खाने बानी गर्ने। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत मुटुलाई सुरक्षित राख्ने 10 उपायहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम।
भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।